Hello everyone, welcome to another video. आजको यो भिडियोमा मैले MFIL को एलियट वेभ थ्योरीबाट चाहिँ यसको चार्ट एनालाइसिस लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ MFIL ले चाहिँ कस्तो खालको पर्फर्म गर्न सक्छ र यसले चाहिँ आउने समयमा कस्तो खालको चाहिँ स्ट्रक्चर चाहिँ फर्म गर्न सक्छ भन्ने बारेमा कुरा गर्छु। र यसको हामीले लङ टर्मकै चार्ट हेर्ने हो भने चाहिँ यो चाहिँ स्टार्टिङ भएदेखि नै यसले यहाँनिर फर्स्ट वेभ र सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि लगभग यसले यो 1040 को लेभलमा थर्ड वेभ कम्प्लिट गरेपछि यसमा चाहिँ यहाँ फोर्थ वेभको लागि करेक्सन आइरहेको थियो र फोर्थ वेभको लागि करेक्सन आउँदाखेरि चाहिँ यहाँनिर यसमा जिगज्याग टाइपको स्ट्रक्चरमा चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ। जस्तो कि यहाँनिर यसले थर्ड वेभ कम्प्लिट गरेपछि यसमा ABC गरेर यो करेक्सन आयो र सी वेभभित्रको पनि हामीले सब वेभ हेर्ने हो भने first, second, third, fourth, fifth गरेर यहाँनिर यसरी फाइभ वेभमा चाहिँ डाउन आएको देख्न सक्छौँ। र यो फिफ्थ वेभ चाहिँ एज अ ट्रङ्केटेड वेभ भएर अलिकति माथि नै कम्प्लिट भयो र यसले यो लेभलतिर लगभग 410 को लेभलतिर चाहिँ यो फोर्थ वेभ कम्प्लिट गर्यो र फोर्थ वेभ कम्प्लिट गरिसकेपछि अहिले चाहिँ यो यसरी यो फिफ्थ वेभको लागि गइरहेको छ र यो फिफ्थ वेभ भनेको चाहिँ यसको यो फाइनल वेभ हो। र यो फिफ्थ वेभ जाँदाखेरिको अब हामीले यो भित्रको चाहिँ यसको सब वेभ हेर्ने हो भने चाहिँ फिफ्थ वेभ जाँदाखेरि चाहिँ यसले चाहिँ अहिले एउटा एक्सपान्डिङ एन्डिङ डायगोनल चाहिँ फर्मेसन गर्न खोजेको जस्तो देखिएको छ। यो लेभलमा यसले फोर्थ वेभ कम्प्लिट गर्यो। फोर्थ वेभ कम्प्लिट गरेपछि त्यसपछि यसले यहाँ स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, यहाँनिर स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र त्यसपछि यो ABC गरेर यहाँनिर थर्ड वेभको लागि गयो। यो लेभलमा यसले थर्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँ WXY गरेर यो फोर्थ वेभको लागि करेक्सन आयो र अहिले चाहिँ यो फेरि ABC गरेर यसरी फिफ्थ वेभको लागि चाहिँ जान खोजिरहेको छ। र एन्डिङ डायगोनल भनेको चाहिँ यसरी थ्री वेभको स्ट्रक्चरमा मुभ हुँदै आउने गर्छ। यसको ओभरअल स्ट्रक्चर नै पुरै थ्री वेभमा मुभ हुने गर्छ। त्यही भएर हामीहरूले यो थर्ड वेभ जाँदाखेरि पनि ABC गरेर यहाँनिर थ्री वेभमा मुभ भएको देखेको छौँ भने यो फोर्थ वेभको लागि यहाँनिर करेक्सन आउँदाखेरि पनि यहाँ WXY गरेर यहाँनिर करेक्टिभ स्ट्रक्चर आयो र अब यसको जानेवाला जुन मुभ छ यो फिफ्थ वेभ, यो फिफ्थ वेभ जाँदाखेरि पनि यो ABC गरेर यसरी थ्री वेभमा चाहिँ जान सक्छ। र अहिलेको यसको हामीले यहाँनिरको स्ट्रक्चर हेर्ने हो भने यसले यहाँनिर यो एउटा माइनर डिग्रीको फोर्थ वेभ कम्प्लिट गरेपछि अहिले यो माइनर डिग्रीको फिफ्थ वेभको लागि जाँदैछ र यो फिफ्थ वेभको लागि जाँदाखेरि पनि यो भित्रको सब वेभ चाहिँ यहाँनिर अहिले डेभलप हुँदैछ र यो भित्रको सब वेभमा चाहिँ यसले यहाँनिर first, second, third, fourth, fifth गरेर यहाँनिर ए वेभ कम्प्लिट गर्यो। त्यसपछि यहाँनिर ABC गरेर यहाँनिर बी वेभको लागि चाहिँ करेक्सन आएको जस्तो देखिएको छ। र यदि यसले आउने समयमा जुन यसको रिसेन्ट लो थियो लगभग 725को लेभल, यो 725को लेभललाई यसले ब्रेक नगरिकन यही लेभलबाट चाहिँ यसले राम्रो खालको अब मुभ दिन्छ भने चाहिँ त्यसपछि यो यसरी सी वेभको लागि चाहिँ जान सक्छ। र सी वेभ भनेको चाहिँ यसरी first, second, third, fourth, fifth गरेर फाइभ वेभमा जाने गर्छ। र यो वाला सी वेभको टार्गेट भनेको चाहिँ 1:1देखि 1.618को लेभल हो र यो भनेको 990देखि लगभग यो 1260को लेभलतिर छ। र मेरो विचारमा यसले यो 1:1को लेभलभन्दा पनि जुन यो 1260को लेभल छ यो लेभललाई चाहिँ हिट गर्न सक्ने चान्स चाहिँ अलिकति हाई छ। किन भन्दाखेरि यसको यहाँनिरको यो सब वेभ हेर्ने हो भने यो वाला स्ट्रक्चर नै अलिकति ठुलो खालको फर्मेसनमा फर्म भएको हामीले देख्न सक्छौँ र त्यही भएर हायर प्रोबेबिलिटी भनेको चाहिँ यो 1260को लेभलसम्म पुग्ने चाहिँ हामीहरूले एउटा टार्गेट राख्न सक्छौँ। र यहाँनिर जुन एन्डिङ डायगोनलको रुल हुन्छ त्यो पनि राम्रोसँग फलो भएको हामीले देख्न सक्छौँ। जस्तो कि यो लेभलमा यसले फर्स्ट वेभ र सेकेन्ड वेभ कम्प्लिट गरेपछि यहाँनिर थर्ड वेभ चाहिँ सबैभन्दा लङ्गेस्ट छ। त्यसपछि यहाँनिर फोर्थ वेभको लागि करेक्सन आयो र फोर्थ वेभ पनि यहाँनिर फर्स्ट वेभसँग ओभरल्याप भएको देख्न सक्छौँ। र अब आउने जुन फिफ्थ वेभ हुन्छ, फिफ्थ वेभ पनि यो थर्ड वेभभन्दा चाहिँ लङ्गेस्ट भएको चाहिँ हामीले देख्न सक्छौँ। जेनरली एक्सपान्डिङ जुन एन्डिङ डायगोनल हुन्छ, एक्सपान्डिङ एन्डिङ डायगोनल फर्मेसन हुँदाखेरि सबैभन्दा लङ्गेस्ट खालको वेभ भनेको चाहिँ जेनरली फिफ्थ वेभ हुन्छ भने त्यसपछिको लङ्गेस्ट भनेको थर्ड वेभ हुन्छ र सबैभन्दा स्मलेस्ट खालको वेभ चाहिँ फर्स्ट वेभ हुने गर्छ। र अहिलेको स्ट्रक्चर फर्मेसन भएको हामीले हेर्ने हो भने चाहिँ यहाँनिर स्मलेस्ट वेभ भनेको फर्स्ट वेभ छ, त्यसपछि थर्ड वेभ चाहिँ फर्स्ट वेभभन्दा लङ्गेस्ट नै छ र आउने समयमा फेरि यसले चाहिँ यो फिफ्थ वेभ चाहिँ सबैभन्दा लङ्गेस्ट खालको फर्मेसन गर्न सक्छ। र यहाँनिर हामीले मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि मैले यहाँनिर 200 डेको र 50 डेको मुभिङ एभरेज लगाएको छु। अहिले यहाँनिर क्यान्डल चाहिँ 200 डेको मुभिङ एभरेजको माथि र यो 50 डेको मुभिङ एभरेजको माथि नै जान चाहिँ खोजिरहेको हामीले देख्न सक्छौँ।
यो अलरेडी यहाँनिर यो जुन 50 डेको मुभिङ एभरेज छ योबाट चाहिँ यसले हल्का रिजेक्सन खाइरहेको छ, तर अहिले यो 200 डेको मुभिङ एभरेजको माथि क्यान्डलहरू फर्मेसन भएको हामीले देख्न सक्छौँ। र आउने समयमा यसले यो जुन 50 डेको मुभिङ एभरेज छ यसलाई पनि ब्रेक गरेर माथि क्यान्डलहरू क्लोज गर्छ भने चाहिँ त्यसपछि हामीहरूले यो लेभलमा चाहिँ बी वेभ चाहिँ बटम लागेको एउटा इनिसियल कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र यदि आउने समयमा यसले यो लेभललाई होल्ड गरेन भने पनि यो वाला जुन सिनेरियो हुन्छ यो सिनेरियो त्यतिखेर एकैचोटि इन्भ्यालिडेट हुन्छ भन्ने हुँदैन। किन भन्दाखेरि यो लेभलबाट करेक्सन आउँदाखेरि यहाँनिर एबिसी गरेर करेक्सन आउन पनि सक्छ या कुनै बेला चाहिँ यसरी डब्लुएक्सवाई गरेर पनि करेक्सन आउने गर्छ। र मेरो विचारमा अहिले हामीहरूले डब्लुएक्सवाईवाला जुन कम्प्लेक्स टाइपको करेक्सन हुन्छ त्यो करेक्टिभ स्ट्रक्चर अनुसार हेर्ने भन्दा पनि जबसम्म यसले यो वाला जुन सपोर्टको लेभल छ 720को लेभल, यो लेभललाई ब्रेक नगरुन्जेलसम्म हामीहरूले यसले चाहिँ यो लेभलमा ए वेभ कम्प्लिट गरेको हो र यो लेभलमा चाहिँ यसले बी वेभ कम्प्लिट गरेको हुनसक्छ भनेर हेर्न सक्छौँ। र मेरो विचारमा चाहिँ आउने समयमा चाहिँ हायर प्रोबेबिलिटी भनेको लगभग 1260को लेभलसम्म पुग्ने चाहिँ मैले देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।